बिताउँछौँ। आउँदै गर्दा हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
हेलो हेलो। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
सबैजना सन्चै हुनुहुन्छ?
आमेन।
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 कसैको आवाज आएन। आमेन, आमेन, हालेलुया, हालेलुया।
हालेलुया।
तपाईँ कतिजना जीवित हुन चाहनुहुन्छ? कतिजना जीवित हुन चाहनुहुन्छ? तपाईँहरू हात उठाउनुहोस्। कतिजना तपाईँ जीवित हुन चाहनुहुन्छ? कतिजना तपाईँ चङ्गाई हुन चाहनुहुन्छ? सबैजना चङ्गाई हुन चाहनुहुन्छ? तपाईँ चाहिँ आजको दिनमा परमेश्वरले जस फेरि पनि यो मौका दिनुभयो मलाई तपाईँहरूको बिचमा वचन बाँड्नको लागि। म सधैँ प्रयासमा आइराखेको हुन्छु र प्रभुले फेरि पनि यो मौका दिनुभएको लागि परमेश्वरलाई धन्यवाद। र आदरणीय हाम्रो पास्टर बुवा, पास्टर आमा, रेबिका बहिनी, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र बाँकी सबैजनालाई धन्यवाद दिन चाहन्छु तपाईँहरूले मलाई यसरी स्वागत गर्नुभएको निम्ति। आमेन। आजको दिन जब हामी अघि आशिषको भाग बाँड्ने के कोही छ कि नै भन्दाखेरि कोही पनि उठ्नु भएन, तर चाहिँ अस्ति चाहिँ 7जना चाहिँ जानुभएको थियो त्यहाँ, होइन? जानुभएको थियो, तर आफ्नो आशिष चाहिँ तपाईँले आएर बाँड्नु भएन। त्यहाँ कति कामहरू कार्यहरू चाहिँ परमेश्वरको घोषणा भएको छ। आमेन। कति शक्तिशाली काम भएको छ। आज मानिसहरू चाहिँ तराईमा बसेर मात्रै तराईतिर सजिलो बाटो, होइन, सजिलो बाटो खोज्ने, सजिलो ठाउँ खोज्ने, अप्ठ्यारो बाटोमा हिँड्न नखोज्ने, अनि त्यस्तो भएको छ आजकलका विश्वासीहरू। जब हामी चाहिँ त्यहाँ गल्ती म पनि गएको थिएँ है, साथमा चाहिँ म पनि गएको थिएँ। जाँदै गर्दाखेरि चाहिँ एकदम रमाइलो पनि लाग्यो, रमाइलो महसुस पनि भयो। प्रभुको सेवकाई र सुसमाचार सुनाउने क्रममा मलाई एकदमै खुसी लाग्यो त्यहाँ गएर। आदरणीय हाम्रो पास्टरनी आमा हुनुहुन्थ्यो, अनि त्यसपछि रेबिका बहिनी, अनि त्यसपछि धना बहिनी, अनि त्यसपछि धना बहिनीको दिदी हुनुहुन्थ्यो, अनि त्यसपछि अरू पनि बजै पनि हुनुहुन्थ्यो। यहाँनिर हामी छौँ। जब हामी चाहिँ परमेश्वरको आत्मामा भएर, शक्तिमा भएर जब हामी हिँड्न थाल्यौँ, त्यो ठाउँहरू चाहिँ गयौँ। जाँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो मजाको लाग्यो। त्यहाँनिर चाहिँ के मजाको लाग्यो भन्नुहुन्छ भन्दाखेरि नि, के मजा लाग्यो भन्नुहुन्छ भन्दाखेरि म चाहिँ कहिले पनि हिँडेको थिएन त्यस्तो बाटो, होइन? जब म त्यो बाटो हिँड्दै थिएँ, हिँड्दै गर्दा त ओहो बाटो चाहिँ बडा थियो क्या, त्यहाँ चाहिँ बाटै थिएन, उकालो थियो, ठाडै उकालो थियो, हिँड्न पनि एकदम डरको मन थियो। त्यस्तो ठाउँमा चाहिँ त्यहाँ चाहिँ भनौँ न, त्यहाँ चाहिँ सुकेको ठाउँहरू भन्छ। हामीले हेऱ्यौँ भने परमेश्वरले इजकेललाई भन्नुभयो, अनि इजकेललाई चाहिँ एउटा यस्तो आगमवाणी आएको छ कि तैँले चाहिँ त्यहाँ गएर आगमवाणी बोल, होइन? भन्दै गर्दा चाहिँ सुकेको हाडहरूको त्यहाँ बेसी थियो। त्यो बेसीमा चाहिँ परमेश्वरले इजकेललाई पठाउनु भएको छ। मलाई के लाग्यो भन्दाखेरि यो पढ्दै गर्दाखेरि मलाई ठ्याक्कै याद आयो, जब चाहिँ म त्यो बेसी भन्छ होइन, त्यसलाई लेक बेसी भन्छ। जब हामी लेक बेसीमा गयौँ, वचनले भन्छ त्यो लेक बेसीमा सुकेको हाडहरूलाई गएर चाहिँ आगमवाणी बोल, होइन? हाड त कहिले पनि जीवित हुन्छ र, होइन? तर मानिसले भन्दैमा चाहिँ जीवित त हुँदैन, तर हड्डीहरू मात्र थियो, तपाईँहरूलाई थाहा छ, त्यहाँ हाडहरू मात्रै थियो। जब परमेश्वरले देखाउनु भयो त्यो इजकेललाई बोलाउँदै गर्दाखेरि चाहिँ हाडै हाड थियो। तर परमप्रभुले इजकेललाई भन्नुभयो, इजकेल, हे मानिसको छोरा, हे मानिसको छोरा, के यो चाहिँ मानिस बन्न सक्छ अथवा चाहिँ यो जीवित हुन सक्छ भनेर चाहिँ परमेश्वरले भन्नुभयो इजकेललाई। अनि इजकेलले भनेका छन् कि प्रभु यदि तपाईँले भन्नुहुन्छ भनेपछि त्यो चाहिँ जीवित हुन्छ। आमेन, आमेन, आमेन। आज हामी त्यो ठाउँमा गएर चाहिँ हामी चाहिँ त्यो सुकेको हाडहरूमा गएर चाहिँ त्यो बेसीमा गएर चाहिँ हामीले चाहिँ सुसमाचार सुनाउन सफल भयौँ। आमेन। त्यहाँनिर चाहिँ जाँदै गर्दा चाहिँ त्यहाँनिर चाहिँ त्यो घर परिवारले चाहिँ विश्वास गरेको छ। यहाँनिर बहिनी हुनुहुन्छ होइन, बहिनी उठिदिनुहोस् त, बहिनी उठिदिनुहोस् त। उहाँ बहिनीको घरमा जब हामी गयौँ, हेर्नुहोस् सबैलाई हेर्नुहोस्, यो बहिनीको घरमा हामी गयौँ। गइसकेपछि त्यहाँ चाहिँ हामी प्रार्थनाका साथ गएको थियौँ। जाँदै गर्दा चाहिँ एकदम खुसीको कुरो त्यहाँ चाहिँ प्रभुलाई उहाँको परिवारले पाउनुभयो, उहाँको परिवारले उद्धार मुक्ति पाउनुभयो। र त्यो सुकेको बेसीमा त्यो हाडहरूलाई परमेश्वरले जुन हामीलाई आगमनी भयो भनेर भन्नुभएको थियो, हिजकेललाई मात्र होइन, आज तपाईँलाई र मलाई पनि अनि त्यो सुकेको हाडमा त आगमनी गर र त्यो चाहिँ जीवित हुनेछ भनेर परमप्रभुले भन्नुभएको छ। आमेन। जब हामी त्यहाँ गएर चाहिँ आगमनी गऱ्यौँ, बोल्यौँ, अनि त्यो चाहिँ उद्धारको निम्ति पाएका जीवित भयो। आमेन, हालेलुया। बस्नुहोस्, हालेलुया। परमेश्वरलाई ताली बजाइदिउँ न यसको निम्ति है, ताली बजाइदिउँ, ताली, हालेलुया। अनि त्यहाँदेखि चाहिँ परमेश्वरको चाहिँ महिमा भएको छ प्रियहरू। आज तपाईँ र म भनेको चाहिँ त्यो सुकेको बेसीमा गएर चाहिँ त्यो हाडलाई जीवित पार्ने व्यक्ति तपाईँ र म हो। आमेन। आज के तपाईँहरू तयारी हुनुहुन्छ? आज त्यो बेसीमा आज कसले सुसमाचार पुर्याउने होइन, त्यो टाढा टाढामा कसले सुसमाचार पुर्याउने? बिचरा हाम्रो पास्टर बाबुले सक्नुहुन्न। उहाँको उमेरलाई हेर्नुभयो भने उहाँले चाहिँ सक्नुहुन्न। उहाँको प्रार्थना, उहाँले चाहिँ जे सक्नुहुन्छ उहाँ चाहिँ प्रार्थनाद्वारा चाहिँ सक्नुहुन्छ। आमेन। अब चाहिँ तपाईँको र मेरो पालो भन्नुहोस् न, कसको पालो?
मेरो पालो।
कसको पालो?
मेरो पालो।
सबैले भन्नुपर्छ। आज पास्टरले मात्र होइन, अगुवाले मात्र होइन, पास्टरका छोराछोरीहरूले मात्र होइन, पास्टरनी आमाले मात्र होइन, आज यो मण्डलीको परिवार भनेको हामी सबै तपाईँ र म। आमेन। तपाईँको र मेरो चाहिँ अधिकार छ त्यसमा चाहिँ परमप्रभुले बोल्नु भएको छ होइन। आजको वचनले चाहिँ एकदम आज सबैलाई चाहिँ उत्साहित पार्नेछ भन्ने मलाई विश्वास छ। परमेश्वर चाहिँ महान हुनुहुन्छ, हामीलाई चाहिँ उहाँले चाहिँ खोज्नुहुन्छ। के गर्नुहुन्छ अरे? खोज्नुहुन्छ। हामीलाई, तपाईँलाई र मलाई चाहिँ परमेश्वरले चुन्नुहुन्छ र उहाँले चाहिँ बोलाउनुहुन्छ। तपाईँलाई र मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ र खोज्नु भएको छ र चुन्नु भएको छ। आज तपाईँ त्यो व्यक्तिहरू हो। आमेन। आज चाहिँ साँच्चै भन्यो भने यहाँनिर चाहिँ हामीले अयुबलाई हेऱ्यौँ। अयुबलाई हेऱ्यौँ भने अयुबको जीवनमा यति ठुलो समस्या थियो, त्यो सबैलाई थाहा छ प्रियहरू। अयुब चाहिँ धार्मिक व्यक्ति थिए, विश्वासमा चाहिँ एकदम बलियो थिए होइन। तिनले चाहिँ परमप्रभुमा चाहिँ एकदम धार्मिक व्यक्ति भएर चाहिँ जिएको कुराहरू हामीले पाउँछौँ। जस्तो सुकै परिस्थिति समस्या आए तापनि, टाढा टाढा चढ्नु परे तापनि, खुट्टा दुखे तापनि, शरीर दुखे तापनि त्यहाँ चाहिँ के त आज हामी अयुब जस्तो हुनुपर्छ, हिँड्नुपर्छ, त्यो विश्वासमा चाहिँ बलियो हुनुपर्छ र हामी चाहिँ परमेश्वरको राज्यलाई चाहिँ बढाउनुपर्छ र परमेश्वरको महिमा भनेको चाहिँ त्यस ठाउँमा गएर चाहिँ देखाउनुपर्छ। आमेन, आमेन। के तपाईँहरू तयार हुनुहुन्छ? आजको वचन चाहिँ शक्तिशाली छ प्रियहरू। आज परमेश्वरले मान्छे मरेको हाड हुन्छ नि, हाड कस्तो हुन्छ? हड्डी मात्रै हुन्छ, हो, हड्डी मात्रै हुन्छ। अनि त्यो हड्डीलाई गएर अनि त्यो इजरायली देशमा जातिमा, इजरायली जातिहरूलाई त्यहाँ चाहिँ खाँचो थियो। परमप्रभुको चाहिँ के खाँचो थियो भन्दाखेरि परमप्रभुको प्रजाको निम्ति खाँचो थियो। परमप्रभुलाई आराधना गर्नको लागि त्यहाँ मानिसहरू खाँचो थियो। तर परमप्रभुले चाहिँ त्यो हाडमा, त्यो मान्छे मरेको त्यो हाडमा भएको त्यो हड्डी भएको ठाउँमा गएर होइन, हड्डी खप्परै खप्पर भएको ठाउँमा गएर इजकिएललाई भन्नुभएको छ क्या। कस्तो मजाको कुरा होइन, इजकिएललाई चाहिँ भन्नुभएको छ। आज तपाईँ र म पनि त्यो व्यक्ति हो। आज तपाईँ म पनि जाँदै गर्दाखेरि चाहिँ जुन आगमवाणी तपाईँले र मैले बोल्छौँ, त्यो जब हामीले बोल्छौँ त्यो मानिस चाहिँ जीवित हुनेछ। आमेन। विश्वास हुनुपर्छ। विश्वास बिना चाहिँ हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। विश्वास बिना हामी चाहिँ केही पनि गर्न सक्दैनौँ। विश्वास बिना चाहिँ हामी केही पनि अगाडि बढ्न सक्दैनौँ। अब परमेश्वर चाहिँ को हुनुहुन्छ त? है, परमेश्वर चाहिँ को हुनुहुन्छ त? तपाईँलाई के लाग्छ? पर्सनल रूपमा परमेश्वर चाहिँ को हुनुहुन्छ त? तपाईँले परमेश्वरलाई साथी बनाउनु भएको छ या के बनाउनु भएको छ? कस्तो टाइमपासको साथी, टाइमपासको होइन, टाइमपास खालको दोस्त बनाउनु भएको छ कि होइन? परमेश्वरलाई के हाम्रो येशू प्रभुलाई दुःख परेको बेला मात्रै अनि साथी बनाउनु भएको छ कि? आज मलाई थाहा छैन। परमेश्वरले यो चाहनुहुन्छ कि तपाईँको र मेरो जीवनमा चाहिँ हर समय चाहिँ साथी बन्न चाहनुहुन्छ। आमेन। साथी भएर, दोस्त भएर, अच्छा होइन, अच्छा भन्छ भने राम्रोलाई के भन्छ हिन्दीमा होइन, अच्छा भएर चाहिँ, दोस्ती भएर चाहिँ अनि प्रभुको काममा डोरिनको लागि चाहिँ प्रभुले तपाईँलाई र मलाई चाहिँ चुन्नु भएको, बोलाउनु भएको। त्यसै कारण त इजकिएललाई भन्दैछ, इजकिएल तैँले चाहिँ आगमवाणी गर र यो चाहिँ जीवित हुनेछ। आमेन। जब इजकिएलले आगमवाणी गर्यो, आगमवाणी गर्ने बित्तिकै चाहिँ त्यहाँ के भएको छ? हड्डी पनि के भएको छ? के भएको छ? आमेन, आमेन। आवाजै आएन। आमेन, हालेलुया। जब इजकिएलले त्यहाँनिर चाहिँ आगमवाणी गरे, त्यहाँ चाहिँ जीवित भएको छ। आज तपाईँले र मैले जहाँ जहाँ रोग बिमारीहरू छ, जहाँ घरेलु सङ्गति गर्दै जाँदाखेरि होइन, जहाँ रोग हुन्छ, बिमार हुन्छ, ग्रस्त भएको छ, जहाँ सुकेको बेसीमा जब त्यहाँनिर चाहिँ मानिसहरूले सुसमाचार सुनेको छैन, त्यहाँ चाहिँ हाड जस्तै सुकेको छ। आज त्यो सुकेको मानिसहरूलाई जीवित पार्ने केवल तपाईँ र म। आमेन, आमेन। तपाईँ बुझ्दै हुनुहुन्छ मेरो कुरा? बुझ्दै हुनुहुन्छ? साँच्चै नै आज चाहिँ हाम्रो परमेश्वर चाहिँ सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँले र मलाई चाहिँ जीवनको सास फुकिदिनु भयो।
आज तपाईँले र मैले पनि तपाईँको र मेरो बोली कस्तो छ, कुन प्रकारले हामीले चाहिँ प्रार्थना गरेका छौँ, कुन बोलीले हामीले चाहिँ अरूको निम्ति प्रार्थना गरेका छौँ, कस्तो प्रकारले हामी चाहिँ प्रार्थना गरेका छौँ, जीवित हो भनेर प्रार्थना गरेका छौँ, होइन? या सिम्पल प्रार्थना भनेको अल्छी मानी मानी हुन्छ नि, प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा भएको होस्, यो मान्छेलाई निको पारिदिनुहोस्, खर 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 भनिदियो त्यो कण्ठ पारे जस्तो, होइन? त्यो होइन। तर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जीवित पार्नुपर्छ। आमेन। यूहन्ना 14:12 पद कसैले भेटाउनुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्छ। यूहन्ना 14:12। अब तपाईँलाई र मलाई चाहिँ यो अधिकार चाहिँ परमेश्वरले दिनुभएको छ प्रियहरू। चाहे बुढो होस्, चाहे बुढी होस्, चाहे भर्खरको जवान होस्, सबैलाई यो अधिकार दिनुभएको छ। जब तपाईँले यो वचन अनुसारको तपाईँ बोल्नुहुन्छ, त्यहाँ मानिसहरू चाहिँ चङ्गाई अनि छुटकारा हुन्छ, त्यहाँ मानिसहरू चाहिँ मरेको मान्छेहरू चाहिँ जीवित हुन्छन्। आमेन। ल अलिक बेसमारी पढिदिनुहोस् त।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु।
आमेन, आमेन। आवाजै आएन। आमेन। सबैजना निदाउनु भयो छैन भनेपछि जब म बोल्न जाँदा तपाईँले आमेन भन्न सक्नुहुन्छ। मैले आमेन भनेपछि मात्र आमेन भन्ने होइन, तपाईँलाई जहाँ तपाईँलाई यो वचनले छुन्छ त्यहाँ चाहिँ तपाईँले आमेन भन्नुपर्छ। आमेन। जब तपाईँले आमेन भन्न थाल्नुहुन्छ नि, त्यो काम चाहिँ तपाईँको जीवनबाट हुनेछ। अनि यहाँ यूहन्ना 14:12 के भन्छ भन्दाखेरि, जसले मलाई विश्वास गर्छ त्यसले चाहिँ मेरो काम गर्नेछ, मैले गरेको भन्दा पनि ठुलो काम गर्नेछ भनेर कसलाई भनेको? कसलाई भनेको?
हामीलाई, मलाई।
कसलाई भनेको? ल हेर्नुहोस् त, आज प्रभु येशूले भन्नुभएको छ मैले गरेको काम भन्दा पनि अझ ठुलो काम गर्नेछ आज। हेर्नुहोस् त, बुझ्नुभयो कुरा? मैले गरेको काम भन्दा पनि ठुलो काम गर्नेछ भनेर कसले भन्नुभयो? येशू प्रभुले भन्नुभयो। भनेपछि त आज तपाईँ र म चाहिँ शक्तिशाली व्यक्ति हौँ। आज हामी पछाडि नपडौँ, होइन? परमेश्वरले यूहन्ना 3:16 के भन्नुभयो? संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो ताकि उहाँको पुत्रलाई विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। आमेन।
आमेन।
आज तपाईँ र म पनि कता कता डुलिरहेका छौँ, कुन बाटो हिँड्दैछौँ, कताको ढोकातिर पस्दैछौँ, साङ्ग्रो बाटो अथवा फराकिलो बाटो? आज संसारमा मानिसहरूले सबैलाई थाहा छ प्रभु येशूलाई विश्वास गर्नुभएको छ, तर पनि मान्छेहरू चाहिँ फराकिलो बाटोमा हिँडिरहेछ। किन त भन्दाखेरि आज यदि तपाईँले जीवन पाउनु छ भनेपछि, जीवित हुनु छ भनेपछि परमेश्वरलाई भेट्न चाहिँ सङ्गति नियम रूप शनिबार हर समय प्रभुलाई चाहिँ सङ्गति गर्न भवनमा आउनुपर्छ। आमेन, आमेन।
आमेन।
अनि कतिजनाको घरमा चाहिँ म हिजो गएँ, हिजो भर्खर चाहिँ म रेबिका बहिनी र म प्रार्थना गर्दै गयौँ, अस्ति पनि गयौँ, त्यो लेक बेसीबाट आउँदै गर्दा प्रार्थना गर्न गयौँ। प्रार्थना घर घरमा जाँदै गर्दाखेरि कतिको जीवनमा चाहिँ यस्तो समस्या छ नि, प्रार्थनाको कमी, सङ्गतिको कमी, आराधनाको कमी, वचनको कमी, त्यहाँ खडेरी लागेको छ। बुझ्नुहुन्छ? आत्मामा खडेरी लागेको छ, होइन? किन लाग्छ त भन्दाखेरि तपाईँहरूले जब सङ्गति छुटाउनुहुन्छ, जब तपाईँले परमेश्वरको वचनलाई छुटाउनुहुन्छ, तब चाहिँ तपाईँको जीवनमा चाहिँ के हुन्छ? खडेरी लाग्न थाल्छ प्रियहरू। आज त्यो खडेरी लाग्न नदिनुहोस्, होइन? त्यो सुक्खा हाड हुन नदिनुहोस्। आज त्यो सुक्खा हाडलाई जीवित पार्नुपर्छ। आमेन। सुक्खा हाडलाई चाहिँ उद्धार गर्नुपर्छ, सुक्खा हाडलाई चाहिँ जीवन दिने तपाईँ र म व्यक्ति हुनुपर्छ। आमेन, हालेलुया।
हालेलुया।
एउटा गीत छ नि, आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग फिजाइदेऊ, माया बढ्यो धेरै झन्, कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो मायामा बाँड्दै हिँड्ने छु। आमेन। हेर्नुहोस्, आज तपाईँलाई र मलाई विश्वासीको जीवनमा चाहिँ स्वर्गले तपाईँलाई र मलाई हेर्दै हुनुहुन्छ प्रियहरू। परमेश्वरले चाहिँ तपाईँलाई र मलाई चाहिँ हेर्दै हुनुहुन्छ।
आज तपाईँले र मैले के गरिरहेका छौँ, कस्तो गरिरहेका छौँ, कुन प्रकारले सङ्गति गरिरहेका छौँ, केसको लागि हामी सङ्गति गरिरहेका छौँ, सबै परमेश्वरले स्वर्गबाट चाहिँ तपाईँलाई मलाई चाहिँ हेर्दै हुनुहुन्छ। गवाईको बादलले तपाईँलाई मलाई चाहिँ हाम्रो जीवनमा घेरिराख्नु भएको छ। आज त्यो गवाईको बादल केवल तपाईँ र म। आमेन, आमेन। कसैले देखोस् या नदेखोस्, कसैले सुसमाचार सुनाओस् नसुनाओस्, तर आफ्नो जीवनबाट तपाईँले चाहिँ गर्ने कुरा, परमेश्वरको महिमाको राज्यलाई खोज्ने कुरा तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। आमेन, आमेन, आमेन। यदि ख्रीष्टसँगै बिउतिएका छौ भने, यदि ख्रीष्टसँगै बिउतिएका छौ भने, माथिका कुराहरू खोज, स्वर्गका कुराहरू रोज। आमेन। यदि तिमी ख्रीष्टसँगै बिउतिएका छौ भने, यदि तिमी ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौ भने, यदि तिमी ख्रीष्टसँगै जिएका छौ भने, संसारका कुराहरूमा होइन, सङ्गतिको कुराहरूमा मन लगाऊ, स्वर्गका कुराहरूलाई मन लगाऊ भनेर चाहिँ बाइबलले भन्छ। आमेन। आज तपाईँ र म भनेको चाहिँ स्वर्गका कुराहरूलाई रोज्ने व्यक्ति हो प्रियहरू। तपाईँ र म भनेको स्वर्गको कुराहरूलाई खोजी गर्ने व्यक्ति हो, संसारका कुराहरूलाई होइन। आमेन। बुझ्दै हुनुहुन्छ सबैजनाले? अनि पहिलो इतिहास 29:11 पदलाई हामी पढौँ त। पहिलो इतिहास 29:11 मैले अघि नै भन्दै थिएँ, परमेश्वरको नजरमा छौँ हामी। परमेश्वरको तपाईँ र म चाहिँ नजरमा छौँ। अब यहाँ चाहिँ डरलाग्दो कुरा छ है। परमेश्वरले तपाईँलाई र मलाई आफ्नो नजरमा राख्नु भएको छ। यो चाहिँ डरलाग्दो कुराहरू छ। त्यसै कारण उहाँलाई चाहिँ सबै कुराहरू थाहा छ। तपाईँले हामीले के गर्छौँ के गर्दैनौँ भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ सबै थाहा छ होइन। त्यसै कारण चाहिँ परमेश्वरले भन्नुभयो, तिमीहरू चाहिँ पवित्र जीवन जियो। आमेन, हालेलुया। यहाँ चाहिँ लेवी 20:26 भन्छ, तिमीहरू चाहिँ पवित्र हो, किनभने चाहिँ म परमप्रभु पवित्र छु। यसै कारण तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको छु, तिमीहरू चाहिँ पवित्र हो। आमेन। यदि हामी त्यो हाड सुकेको हाडहरूलाई जीवित पार्न छ भने चाहिँ, जीवनको सास फुकिदिन छ भने चाहिँ, उनीहरूलाई उद्धार मुक्ति दिन छ भने चाहिँ आज तपाईँले र मैले चाहिँ पवित्र जीवन जिउनु पर्ने हुन्छ। तर येशू ख्रीष्टले चाहिँ जसलाई पनि माया गर्नुहुन्छ है, जसले विश्वास गर्छ त्यसलाई चाहिँ परमेश्वरले माया गर्नुहुन्छ। यूहन्ना 3:16 पद अनुसार रक्सी खानेलाई पनि माया गर्नुहुन्छ, चुरोट खानेलाई पनि माया गर्नुहुन्छ, गुटखा खानेलाई पनि माया गर्नुहुन्छ, व्यभिचार गर्नेलाई पनि माया गर्नुहुन्छ। सबैलाई परमेश्वरले माया गर्नुहुन्छ। र परमप्रभुले भन्नुहुन्छ कि त्यहाँनिर भन्नुभएको छ कि मत्ती 3:2 भन्छ, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आइसकेको छ, पश्चाताप गर। आज तपाईँको र मेरो जीवनमा चाहिँ पश्चाताप गर्न जरुरी छ। यदि हामीलाई अब आजको दिनमा तपाईँलाई मैले यो निर्णय गर्नुपर्छ कि आज हरेक ठाउँ, गाउँ, सहर, हरेक पेशीका मानिसहरूलाई सुसमाचार प्रचार गरेर होइन उनीहरूलाई जीवित पार्दै त्यो सुकेको हाडहरूमा चाहिँ जीवनको सास फुकिदिनुपर्छ। आमेन। यसरी चाहिँ परमेश्वरको महिमालाई चाहिँ पृथ्वीभरि महिमाको ज्ञानले चाहिँ भराउनुपर्छ। आमेन। किनभने चाहिँ हबक्कुक 2:14 भन्छ, हामीलाई थाहा भएको कुरा हो, जसरी समुद्र पानीले भरिएको छ त्यस्तै गरेर यस पृथ्वीमा परमेश्वरको महिमाको ज्ञानले भरिन जरुरी छ। आमेन, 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 हालेलुया। अब यहाँनिर चाहिँ सुकेका हाडहरूको बेसी भनेको छ 37 अध्याय, इजकिएल 37 अध्यायलाई खरेर हामी पढ्नेछौँ अनि तपाईँले चाहिँ यहाँबाट चाहिँ बुझ्नुहुनेछ है। ल पढिदिनुहोस् त, नत्र मै पढिदिन्छु। यहाँनिर यस्तो लेखेको छ, सबैले सुन्नु होला है। तपाईँको र मेरो जीवनमा यो शक्तिशाली काम हामीले गर्न सक्छौँ। हामी चाहिँ विश्वास हुनुपर्छ। आजको वचन चाहिँ यही छ कि सुकेका हाडहरूको बेसी र सुकेका हाडहरूलाई चाहिँ जीवित पार्ने परमप्रभुको यो आगमवाणी तपाईँलाई र मलाई दिनुभएको छ। आमेन। यो चाहिँ हामीले आगमवाणी गर्नुपर्छ। यहाँ परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुका आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। आमेन, हेर्नुहोस् है, इजकिएललाई पनि कहाँ राख्नु भएको छ? बेसी भएको ठाउँमा, हाडे हाड भएको ठाउँमा लगेर परमप्रभुले के गर्नुभएको छ? राख्नुभएको छ। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन् भनेर परमप्रभुले इजकिएललाई भन्नुभयो। अनि मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई आगमवाणी कहेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। आमेन। हामीले के भन्नुपर्ने रहेछ अरे? परमप्रभुको नाउँमा हामीले के गर्नु पर्दो रहेछ? आगमवाणी बोल्नु पर्दो रहेछ। के भनेर बोल्नु पर्दो रहेछ भन्दाखेरि यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई के भन्नु, नसा पनि हालिदिनु भन्नुभएको छ। जब उहाँले मलाई भन्नुभयो, कसलाई भन्नुभयो? कसलाई भन्नुभयो? तपाईँलाई र मलाई भनौँ न है, तपाईँलाई र मलाई यहाँ चाहिँ परमप्रभुले के भन्नुहुन्छ हेर्नुहोस् है, तपाईँलाई र मलाई परमेश्वरले यो भन्नुभएको छ कि हामीलाई भन्नुभयो कि हाडहरूलाई आगमवाणी कहेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। जब हामीले भन्छौँ नि रोगी भएको मान्छेलाई, जब तपाईँले भन्नुहुन्छ नि, हे सुकेको हाड अथवा हे रोगी होइन, येशूको नाउँमा छुटकारा होइजा, येशूको नाउँमा चङ्गाइ होइजा, जब हामीले विश्वासको द्वारा परमेश्वरको वचनलाई हामी दाबी गर्छौँ नि, यो मानिस चाहिँ चङ्गाइ हुन थाल्छ। यदि तपाईँ मरेको मान्छेलाई, मेरो यो प्रार्थना छ कि प्रभु म चाहिँ मरेको मान्छेलाई चाहिँ जीवित पार्न सकौँ भनेर यो प्रार्थना छ। आज 3 वर्ष भयो मैले यो प्रार्थना गर्दै आएको छु। चङ्गाइको निम्ति प्रभु मलाई वरदान दिनुहोस्, प्रभु म चङ्गाइ पार्न सकूँ, सुसमाचार सुनाउन सकूँ, मरेकोलाई जीवित पार्न सकूँ भनेर मेरो प्रार्थना छ। किनभने चाहिँ येशूले भन्नुभएको छ नि, जसले विश्वास गर्छ मैले गरेका काम पनि गर्नेछ र मैले गरेको भन्दा पनि अझ ठुलो काम गर्नेछ भनेर प्रभुले भन्नुभएको छ। आज प्रियहरू, साँच्चै नै आज तपाईँ र म त्यो व्यक्ति चाहिँ हुनुपर्दछ। आमेन। हामी विश्वासको द्वारा हामी चाहिँ रोगी बिरामीहरूलाई छुटकारा माग्छौँ, जीवित हौ भन्छौँ, मरेको मान्छेलाई जीवित हो भनेर तपाईँ जीवनको सास तपाईँले फुकिदिनुहुन्छ। तपाईँ परमेश्वरको वचनद्वारा तपाईँ यो मुखबाट उसको जीवनमा सास फुकिदिनुहुन्छ नि, त्यो मानिस चाहिँ जीवित हुँदछ। आमेन, आमेन, हालेलुया। ल परमेश्वरलाई महिमा भएको सबैजनाले ताली बजाइदिनु न, परमेश्वरलाई महिमा भएको। हालेलुया, ल thank you Jesus. हुन्छ, आउनुहोस्, यो समयमा हामीले सबैजनाले आँखा चिम्म गर्नेछौँ। हामी यो समयमा प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी यो समयमा चाहिँ सबैजनाले प्रार्थना गर्नेछौँ। प्रभु, अबको दिनहरूमा प्रभु, आज साँच्चै नै प्रभु, जसरी इजकिएललाई तपाईँले सुक्खा, के अरे बेसी भएको ठाउँमा, सुक्खा जमिन भएको ठाउँमा, त्यो हाडै हाडहरू भएको ठाउँमा तपाईँले मलाई चाहिँ जसरी इजकिएललाई तपाईँले लानुभयो, त्यो हाडहरूलाई तपाईँले भन्नुभयो, हे मानिसको छोरो, हे मानिसको छोरो, तैँले चाहिँ त्यहाँ अगमबानी कहेर भन् कि तिनीहरू चाहिँ जीवित होइछन् भनेर। जब इजकिएललाई परमप्रभुले भन्नुभयो, त्यो कुरालाई हामी चाहिँ सम्झेर चाहिँ प्रभुलाई भनौँ कि प्रभु, अबको बाँकी दिनहरूमा प्रभु, आजको दिनसम्म प्रभु आज हामी सङ्गति आएन होला, तपाईँको वचन सुनेनौँ होला, तर प्रभु आजको दिनमा तपाईँको वचन हामी चाहिँ लिनेछौँ हाम्रो हृदयमा, आत्मामा अनि हृदयमा जोडिकन, तपाईँको वचनलाई जोडिकन आज ती मुर्दालाई पनि जीवित पार्ने त्यो शक्ति, त्यो सामर्थ, त्यो बल तपाईँले चाहिँ हामीलाई दिनुभएको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ अनि यो समयमा तपाईँ जस्तै हामी हुन चाहन्छौँ। हो प्रभु, जस्तो सुकै ठाउँ परिस्थितिमा गएर पनि तपाईँलाई चाहिँ हामी साँच्चै नै महिमा गर्ने खालको, हो प्रभु तपाईँको राज्यलाई बढाउने खालको चाहिँ कार्यको घोषणा गर्दै प्रभु हरेक बिमारीलाई, हरेक रोगलाई प्रभु हामी आज चङ्गाइ पार्दै छुटकारा दिँदै प्रभु आज आराधनाको जीवन हामीले जिउन सकौँ प्रभु।